नमस्ते, आज फेरि स्वागत छ यहाँहरूलाई जीवन ज्योति कार्यक्रममा। गएको विगत हप्ताहरूभन्दा अब हामी एक खुड्किलो माथि, हामीले पहिला बाल मनोविज्ञानका कुराहरू गऱ्यौँ। अब थोरै हुर्केर आएका र टिन छुन लागेका नानीहरूलाई अबको कार्यक्रमबाट हामी टच गर्दै जानेछौँ। यसै क्रममा आज हाम्रो पाहुना हुनुहुन्छ रजिम ढुङ्गेल सर, जसले विगत 12 वर्षदेखि यही क्षेत्रमा लागेर निरन्तर शिक्षा, बाल मनोविज्ञान र यो हाम्रो अहिलेको चाहिँ नि प्राविधिक उसमा नभई नहुने, युगमा नभई नहुने इलेक्ट्रोनिक एजुकेसनलाई पनि उहाँले चाहिँ नि आफूले पहिला त्यसमा दक्ष बनेर बालबालिकालाई सिकाउने जमर्को पनि गरिरहनु भएको छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ रजिम सर।
धन्यवाद म्याम।
हजुर,
हजुर।
मैले सरको नाम परिचय त भने होइन, अब हाम्रो यो कार्यक्रमको प्रसङ्ग पनि हाम्रा दर्शकवृन्दलाई थाहा नै छ।
हजुर।
हामीले विगत हप्तासम्म चाहिँ नि भर्खरै आमाको कोखबाट जन्मेदेखिका लगभग 5 वर्षदेखि 7 वर्षसम्मका नानी बाबुलाई भनौँ न, 2 कक्षासम्मकोलाई टार्गेट गरेर हामीले कार्यक्रम र उहाँहरूसँगै रहिरहनु भएको र खेलिरहनु भएको शिक्षक शिक्षिका, अभिभावक र उहाँहरूका प्रिन्सिपलहरूलाई लिएर आएर कार्यक्रम गऱ्यौँ।
हजुर।
र अब हामी केही खुड्किलो अगाडि उक्लिँदाको उसमा सरसँग अब हामी बाल अब हुर्केर आएका 9-10 वर्षका नानी बाबुदेखि लिएर भर्खरै टिन टच गरेकाहरूसम्मको विषयमा पनि आज र शिक्षाको क्षेत्रमा पनि हामी कुराकानी गर्नेछौँ सर।
हजुर, धन्यवाद म्याम।
अब आजको पहिलो प्रश्न नै भनौँ सर, हामीले यो शिक्षा क्षेत्रमा लाग्दाखेरि जुन भर्खरै यो नयाँ चेन्जेसहरू, जसरी कार्यक्रममा हामीले अर्को फड्को भन्यौँ नि, उनीहरूले त जीवनको अर्को फड्को मार्न लागेको समयमा हजुरहरूले सम्हाल्नुपर्ने एउटा प्री प्राइमरी लेभलमा होइन, त्यो जानुपर्ने बच्चाहरूसँगको यहाँहरूको अहिलेसम्मको भोगाई अनुभव अलिकति सरले सुनाइदिनु होला।
हजुर। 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 हजुर, एकदमै एकदमै। हजुर। हजुर, एउटा कुरा चाहिँ के हुँदो रहेछ भने म्याम, हामीले बच्चालाई खेलौना दिएनौँ भने चाहिँ उनीहरू एकछिन रुँदा रहेछन्, तर संस्कार दिन सकिएन भने उनीहरू जीवनभरि रुने रहेछन्।
हजुर, हो, त्यो त हजुर।
र यही कुराले चाहिँ मलाई बारम्बार घचघचायो र हजुरले भनिहाल्नुभयो, म चाहिँ अलिकति टिनेजर्सहरूमा बढी फोकस गर्ने भएर अहिलेसम्मको अनुभवले के बतायो भने मलाई बच्चाहरूसँग उनीहरूको समस्या के छ, उनीहरूसँग सँगै लागेर सुनिदिएर उनीहरूको समस्यालाई बुझिदियो भने उनीहरूले हामीमाथि विश्वास गर्ने रहेछन् र आफ्ना समस्या खुलेर बताउने रहेछन्।
हजुर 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 हजुर
र जब समस्या समाधान गरिँदै गइन्छ आफ्नो व्यक्तिगत रूपमा पनि केही सुधारहरू हुने रहेछ र साथसाथै उनीहरूको समस्या पहिचान गरिसके पछाडि त त्यही समस्यालाई हिट गरेपछि त समस्या डेफिनेटली सल्भ भइहाल्छ।
हजुर भइहाल्यो। उनीहरूको सरको भनाइ के भयो, उनीहरूसँग सधैँ हामी गुरु र अभिभावक मात्रै नभएर साथी बनेर चाहिँ नि।
हजुर। हजुर। हजुर, साथी बनेर पक्कै पनि। हजुर।
हजुर
अब एउटा अर्को कुरा म्यामलाई जोडिहाल्छु, कस्तो हुँदो रहेछ भने जब अभिभावकको चाहिँ कनेक्सन जब टुट्छ नि बच्चासँग, कनेक्सन टुटिसके पछाडि चाहिँ फेरि जोडाउन धेरै गाह्रो हुने रहेछ।
हजुर हजुर
र जब उनीहरू तपाईँलाई विश्वास गर्छन्, विश्वास गरिसकेपछि चाहिँ they can easily share, उहाँको उसको समस्या के छ they can इजिली सेयर.
हजुर हजुर
तब जब कनेक्सन टुट्छ त्यसलाई फेरि जोडाउन चाहिँ एकदमै गाह्रो हुने रहेछ।
हजुर गाह्रो हुन्छ। र भनेपछि सरको अब मैले त्यो बिचैमा मैले के कुरा बुझेँ भनेदेखि अब संस्कारले त्यो पुल पनि जोड्नुपर्ने भयो, शिक्षकले त्यो बेला त्यो समयमा संस्कार यस्तो दिनु पर्यो कि एउटा आफूभन्दा मान्यजन आफ्ना अभिभावकहरूसँगको त्यो एउटा साँधो, हामी के भन्छ सेतु के के भन्छौँ नि नेपालीमा होइन, त्यो पनि जोडिरहन सकौँ।
हजुर। हजुर, पक्कै पनि। हजुर। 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 हजुर, पक्कै पनि। हजुर।
त्यो अहिलेको जमानामा सबै शिक्षकहरूले यो भूमिका निभाउनु भएको छ जस्तो लाग्छ त सर हजुरलाई?
हजुर। हजुर, यसै सन्दर्भमा एउटा कुरा जोडिहाल्छु। अहिले 21st सेन्चुरीको एजुकेसनमा चाहिँ कोलाबोरेसन, क्रिटिकल थिङ्किङ, अब डिजिटल लिट्रेसी, यो कुराहरू जोडिरहेको छ।
हजुर
अनि हामी हेर्न सक्छौँ, खोज गर्न सक्छौँ, रिसर्च गर्न सक्छौँ, हरेक कुरा जोडिएको छ। तर मलाई मनमा लागेको एउटा ल्याकिङ स्किल चाहिँ के हो भने बिङ ह्युमन स्किल।
हजुर
जब बच्चालाई चाहिँ एउटा बिङ ह्युमन स्किल हामीले सिकायौँ भने उनीहरूले अरू डिजिटल लिट्रेसी, अब कोलाबोरेसन, क्रिटिकल थिङ्किङ, कम्युनिकेसन भन्ने जस्ता कुराहरू त मानव एउटा भइसकेपछि त they can easily learn भन्ने जस्तो मलाई लाग्छ।
हजुर।
र कति शिक्षक साथीहरूलाई पनि म यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भने,
सरले यहीँबाट अपिल गर्न सक्नुहुन्छ सर, क्यामेराबाट नै हजुरले अपिल गर्न सक्नुहुन्छ लगायत
हजुर, मैले शिक्षकहरूको पीडाहरू पनि बुझेको छु होइन, उहाँहरूलाई म्यानेजमेन्टको प्रेसर छ, अब बाहिरी पारिवारिक प्रेसरहरू पनि छ। तर म शिक्षक साथीलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू भित्रै मनबाट नै आउन चाहनु भएको छ भने मात्र लागि पर्नुहोस्, तर आफ्नो जीविकोपार्जन गर्नको लागि आउँदै हुनुहुन्छ भने कृपया नआइदिनु होला। किनभने हामी हजुर पक्कै पनि म्याम, शिक्षण पेसामा नआइदिनु होला।
शिक्षण पेसामा सर।
किनभने एउटा डेटाले के भनेको छ भने, म अहिले एपेक्स लाइफ स्कुलमा कार्यरत छु, त्यहाँ हामीलाई सरहरूले पनि बारम्बार भनिरहनु भएको हुन्छ हामी जीवन उपयोगी शिक्षा दिनुपर्छ भनेर। र मैले पनि रिसर्चबाट के कुरा पत्ता लगाएँ भने कुनै पनि विद्यालयको अथवा कुनै पनि देशको शिक्षाको स्तर त्यहाँको शिक्षकको स्तरभन्दा कहिले पनि माथि हुन सक्दैन। हामी चाइनाको कुरा गर्छौँ, हामी बेलायतको कुरा गर्छौँ, हामी अरू विकसित मुलुकको कुरा गर्छौँ, तर जबसम्म हामी आफूलाई हेर्नु पर्यो नि शिक्षकको स्थिति के छ त होइन।
हजुर हजुर
हामी नानी बाबुलाई चाहिँ ए don't do that भन्छौँ, तर हामी पछाडि आफै त्यही गरिरहेछौँ भने what they will learn from us.
हजुर
र म रिक्वेस्ट गर्छु शिक्षक साथीहरूलाई, यदि यसलाई चाहिँ हजुरहरू एउटा जीविकोपार्जनको रूपमा लिनुभएको छ भने प्लिज नआइदिनु होला। यो पेसा भनेको एकदमै कसरी भन्ने म व्यक्त गर्नै सक्दिनँ म्याम।
हजुर सर।
हजुर
आज फेरि उहाँ सरले यसरी अपिल गर्नुभयो कि त्यसलाई मानिसले कुन रूपले लिन्छन्, तर उहाँले आफ्नो भावनालाई होइन कस्तो हजुरको यो एउटा उद्गार भनौँ न, यो जुन आयो त्यसबाट चाहिँ नि के लाग्यो भने मनबाट गरिएको काम, आत्मादेखि गरिएको कामले त्यहाँनिर हामीले कुनै मालीले भनौँ न फुल बिरुवा रोप्छ भनेदेखि उसले जागिरको लागि मात्रै गफुलसँग साँच्चीकै लगाव छ, त्यो कुराले धेरै नै अन्तर पार्छ।
हजुर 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 पक्कै पनि हजुर हजुर त्यो पार्ट हजुर एकदमै
सरको कुरालाई मैले त्यही एउटा उसमा व्यक्त गरेँ। हुन पनि हो, जुन काम हामीले आत्मादेखि चाहेर गर्छौँ त्यो चिजमा हामी 100% भनौँ न 100% सफल पनि हुन सक्छौँ, आफ्नो पूर्ण होइन दिन सक्छौँ, पूर्णता दिन सक्छौँ।
हजुर हजुर 100% हजुर हजुर
शिक्षा क्षेत्र पनि साँच्ची नै यही हो सर।
हजुर
मैले सरको यो जीवनको विषयमा मैले अलिकति, किनभने हामी एउटै टोल गाउँमा सञ्चालन गरेर बसेको भएर सुन्नमा आयो, सरले चाहिँ नि विभिन्न हाम्रो समूहहरूमा कुरा चल्दाखेरि सरको विषयमा पनि कुरा चल्थ्यो कि बच्चा बच्चीले एउटा सर चाहिँ नि विदेश गएर पनि त्यो बच्चा बच्चीको मायाले फर्केर आउनुभयो फेरि होइन, 6 महिना पनि विदेशमा नबिताइकन आफ्नो चाहिँ नि अर्को आफ्नो उच्च शिक्षालाई पनि बिचैमा उ गरेर सर फेरि फर्केर आउनुभयो र फेरि ती बच्चाहरूसँगै रमाउन थाल्नुभयो भन्ने यो कथा भनौँ न एउटा यो प्रसङ्ग हाम्रो यो कपन सेरोफेरोभरि नै एउटा चाहिँ नि फैलिएको छ।
हजुर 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 हजुर
त्यसमा साँच्ची नै त्यस्तो मोह बस्छ सर, कोही मान्छेले सरले अघि भन्नुभएकोबाट नै अलिकति त भयो, तर पनि कोही बच्चासँग यतिसम्म पनि लगाव लाग्न सक्छ कि आफ्नो सुनौलो भविष्य ती चिजहरूभन्दा पनि उनीहरूको भविष्य चाहिँ नि हामीलाई राम्रो लाग्नु भनेको त।
हजुर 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 कस्तो थियो भने घटनाक्रम, मैले उनीहरूलाई इमेल इन्टरनेटको विषयमा पढाउँदै थिएँ। म कम्प्युटर पनि हेर्छु अनि त्यो पढाउने क्रममा चाहिँ उनीहरू त्यति बेला हामीसँग त्यति हामी नेटसँग एक्सेस थिएनौँ, यो केही वर्ष हजुर हजुर त्यति धेरै हामी जसरी अहिले युज गरिरहेछौँ त्यति एक्सेस थिएनौँ र मैले उनीहरूलाई सिकाएँ र साइबरमा जान पनि सिकाएँ।
हजुर, अराउन्ड 63 64 को कुरा होला सायद।
कहिलेकाहीँ नेगेटिभ कुराहरू पनि आए, साइबरमा पठायो सरले यहाँ हो भन्ने कुरा, तर बिस्तारै पछि बुझ्नुभयो अभिभावकज्यूहरूले।
हजुर हजुर
र म उता गइसके पछाडि they were connected with me र मैले उनीहरूलाई अझ धेरै इन्सपायर गर्न खोजेँ।
हजुर
र मलाई सधैँ के कुराले झकझकाइरह्यो भने मैले उनीहरूलाई केही गराउनुपर्छ so that one day they will say कि because of you I don't give up, होइन मैले गिभ अप दिइनँ सर हजुरको कारणले भन्नुहोस् भनेर चाहिँ मैले सिकाएँ र कनेक्सन भयो।
हजुर
त्यसपछि फेरि म रिटर्न आएर त्यही क्षेत्रमै फेरि लागिरहेँ र अहिले पनि म माइक्रोसफ्ट सर्टिफाइड पनि छु र म ट्रेनिङहरू पनि अर्गनाइज गर्छु टिचरहरूलाई र टिचरहरूलाई पनि म मोटिभेट गर्ने काम पनि गर्छु।
हजुर हजुर मोटिभेसनल हजुर स्पिचहरू।
हजुर
सर अब हाम्रो सेरोफेरो त यही मनोविज्ञानसँगै जोडिएको छ र शिक्षा त त्यही सँगसँगै आइहाल्यो।
हजुर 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 हजुर
अब हिजोको समस्या के थियो, हिजो हामीले जुन कार्यक्रममा गऱ्यौँ ती हुर्किन लागेका काँचो माटो अलिकति तिनीहरूलाई कसरी सेप अप गर्ने होइन, तिनीहरूलाई फर्ममा कसरी लिएर आउने भन्नेको समस्या थियो।
हजुर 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 हजुर
अब फेरि त्यो फर्ममा आइसकेपछि त्यसलाई सही तरिकाले चलाउने कसरी, त्यसलाई राख्ने कसरी भन्ने कुराको समस्या आउने समयको सम्हाल्नु पर्ने हाम्रो भनौँ न लगभग एसएलसी एसइई भनौँ अब त त्यो दिउन्जेलसम्म पनि उनीहरूको स्थिति त्यही नै हुन्छ।
हजुर हजुर हजुर
त्यो झन् एकदमै हामीले सानो सानो उनीहरूको एक्टिभिटिजलाई पनि हेरेर उनीहरूलाई सम्हाल्नु पर्ने अवस्था छ।
हजुर हजुर हजुर
त्यस्तो अवस्थामा सरको चाहिँ नि अब भूमिका उनीहरूसँग अघि नै एउटा प्रसङ्ग त भनिहाल्नुभयो, साथी जस्तो बनेर व्यवहार गर्ने, तर साथी जस्तै बन्दा पनि कुनै कुनै समयमा उनीहरूसँग हामीले केही अलिकति कडा भएर पनि प्रस्तुत हुनुपर्ने स्थिति यस्तो पनि आएको छ कि छैन सर हजुरको जिन्दगीमा चाहिँ नि यस्तो आफूले गर्दै गर्दाखेरि?
हजुर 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 त्यो पनि आउँछ। हजुर, पक्कै पनि म्यामले जोडिहाल्नुभयो।
छैन?
धेरैपल्ट कस्तो हुन्छ भने हामी फ्रिडम त दिन्छौँ, तर फ्रिडम कति हदसम्म दिने त्यो कुरा पनि अत्यन्त महत्त्वपूर्ण छ।
हजुर हजुर
किनभने उनीहरू एउटा लाइफको ट्रान्जिसनल पिरियडमा छन्, एउटा चाहिँ टर्निङ पोइन्टमा छन् र हामीले उनीहरूलाई कसरी चाहिँ डिल गर्ने।
हजुर हजुर
अब एज अ टिचर अब मैले के गर्छु भने मेन त उनीहरूको म समस्या सुनिदिन्छु।
हजुर
समस्या सुनिदिएपछि उनीहरूको चाहना के छ, मेरो पढाउने तरिका कस्तो छ भने म उनीहरूलाई इन्टरभ्यू गर्न लगाउँछु। उनीहरू गएर चाहिँ इन्टरभ्यू गर्छन् र उनीहरूको अलिकति कतातिर ढल्किरहेछ भने अब अहिले इन्टरनेटको जमाना छ, गेमिफिकेसन, बच्चाहरू गेमतिर एट्र्याक्सन, टिनेजहरू, र पढाइलाई कसरी गेमतिर ढाल्न सकिन्छ त, होइन?
हजुर हजुर हजुर
हरेक कुरा अभाइलेबल छ हजुरसँग। खान एकाडेमी हेर्नुहोस् अथवा तपाईँ माइक्रोसफ्ट एजुकेसन हेर्नुहोस्, त्यसमा जानुहोस्, त्यसबाट रिसर्च गरेर एज अ प्यारेन्ट्स पनि सबैले गर्न सक्नुहुन्छ र एज अ टिचर म पनि उनीहरूलाई पढाइलाई कसरी गेमिफिकेसनतर्फ लान सकिन्छ भन्ने कुरामा।
हजुर। अब यसमा मलाई पुरानो हाम्रा पुर्खाहरूले सधैँ भनेका उखान टुक्काहरूलाई जोड्न मन लाग्छ मलाई।
हजुर,
जस्तो जस्तो पण्डित बाजे उसै उसै स्वाहा भन्ने कुरा पनि हुन्थ्यो।
सही। हजुर
आज त हामीले उनीहरूले जस्तो चाहिरहेका छन् होइन, त्यस्तै किसिमको या चाहिँ नि जस्तो आँगन उस्तै नचाही भन्छन्, हो त्यो नगर्न सकेर नै हामी बिचमा चाहिँ नि यो जेनेरेसन ग्याप, हजुर होइन, यो जेनेरेसन ग्याप भन्ने कुरा हामीले त्यहीँबाट नै हुन्छ।
हजुर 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 हामी ल्याकिङ छ। हजुर, पक्कै पनि ल्याकिङ छ। हजुर,
हामी जो उनीहरू बच्चा छन् भने बच्चै बनिदिउँ, उनीहरू टिनेजर्स छन् भने टिनेजर्सलाई के कुरा मनपर्छ त्यही बिहेभ गरिदिउँ भनेदेखि त यो ल्याक र यो ग्याप भन्ने कुरा नै आउँदैन होला सर।
बच्चै बन्नु सही। हजुर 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 रहँदैन। र हजुरलाई अर्को कुरा के भन्न चाहन्छु भने बच्चाहरूलाई चाहिँ अब कसरी हामी इन्सपायर गर्न सक्छौँ। कहिलेकाहीँ हामी चाहिँ कन्ट्रीको कुराहरू जोड्न सक्छौँ, देशमा के भइरहेछ होइन, हालै मात्र अब हाम्रो पाइपलाइन आएको छ होइन इन्डियाबाट, त्यसपछि अहिले हाम्रो रिसेन्ट डिसेम्बरमा चाहिँ हामी साउथ एसियन गेम हाम्रो अर्गनाइज हुँदैछ, त्यो पार्टलाई चाहिँ हामीले करिकुलममा किन नजोड्ने?
हजुर हजुर हजुर
त्यहाँ जोडिसके पछाडि they will get inspire.
हजुर
अब रिसेन्टली हाम्रो गौरिका सिंह हुनुहुन्थ्यो ओलम्पिकमा चाहिँ सबैभन्दा कान्छो उमेरको, त्यो कुरालाई किन नजोड्ने?
हजुर हजुर हजुर
त्यसपछि हाम्रो नेपालले गरेको खेलकुदमा कति प्रगति गरेको छ, त्यो कुराहरूलाई जोड्यो भने उनीहरू चाहिँ मोटिभेट हुने रहेछन् क्या, एहे मैले पनि त गर्नुपर्ने रहेछ भनेपछि they will.
हजुर।
अनि डेफिनेटली लर्निङको कुरा त हजुर भइहाल्छ।
चेन्ज अनि as a friendly environment create हुने, जे चिज मनपर्छ, जस्तो टिनेजर्सलाई सरले भन्न खोज्नुभएकोलाई अझै अलिकति मैले के बुझेँ त्यसमा चाहिँ नि म प्रश्न आउन चाहन्छु।
हजुर हजुर पक्कै पनि टिनेजर्सलाई हजुर
जस्तो कि खेल मनपर्छ बच्चाहरूलाई, त्यसैलाई नै विषय बनाएर एउटा मोटिभेसनको रूपमा लिइदिउँ होइन।
खेल हजुर हजुर पक्कै पनि हजुर
अब अहिले चाहिँ नि हाम्रो ग्याजेट्सहरू मनपर्छ, त्यसैलाई प्रयोग गरेर हामी उनीहरूलाई चाहिँ शिक्षा दिने कोसिस गरौँ।
पक्कै पनि हजुर हजुर
र अब हिजोको जमानामा मैले के गरेँ भन्ने मात्रै हामीले जोड नदिएर, तर पनि थोरै थोरै त हामीले जहिले पनि म जुनै पनि एपिसोडमा यो कुरा त निस्किरहन्छ कि हामीले प्रकृतिसँग बिर्सिन दिनु हुँदैन, उनीहरूलाई नेचर फ्रेन्डली बनाउने बेला बेलामा चाहिँ नि एउटा एडुकेसनल टुरहरू, एउटा ट्रिपहरू तिनीहरू दिने र प्रकृति मेन जरो के हो हाम्रो भन्ने कुरा बच्चाहरूले नबिर्सुन् भन्नको लागि जो सरले होलिस्टिक प्याकेजमा चाहिँ नि यो कुराहरूलाई गर्न कोसिस गरिरहनु भएको छ।
हजुर त्यो महत्त्वपूर्ण भएन। हजुर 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 त्यो पनि चाहिन्छ। हजुर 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 जोडिरहेको छु। हजुर हजुर
र हामीले जहिले पनि कुरा चल्छ, हुन त साना बालबालिकाका पनि विषय त्यही हुन्, अभिभावक त्यही हुन् होइन, शिक्षक, एउटा त्रिकोण, यो जहिले पनि यो त्रिकोणको बिचमा चाहिँ नि यो ग्याप, जब हामीले त्रिभुज यसरी कोर्छौँ त्यसमा त ग्याप त हुन्छ, त्यो ग्यापले सधैँ फाइदा त कसैलाई पनि गरेको छैन।
हजुर त्रिकोण पक्कै पनि म्याडम, पक्कै। हजुर हजुर हुन्छ हुन्छ गर्दैन गर्दैन।
त्यसले चाहिँ नि त्यो ग्यापले जहिले पनि नराम्रा कुराहरूलाई मात्रै क्रिएट गरिरहेको छन्। यो ग्यापलाई कम गर्न, यसलाई चाहिँ नि फुलफिल गर्न सरको तर्फबाट र सरको विद्यालयको तर्फबाट के कस्तो भूमिकाहरू भइरहेछन् त्यसमा केही जानकारी पाउन सकिन्छ सर?
हजुर हजुर, हाम्रो चाहिँ कस्तो हुन्छ भने अब मेरो व्यक्तिगत तर्फबाट भन्दा नि म विद्यालयको तर्फबाट केही कुराहरू जोड्छु।
हजुर
हामी चाहिँ हरेक टर्मभन्दा अगाडि चाहिँ हामी सिलेबस ब्रिफिङहरू गर्छौँ।
हजुर
त्यस पछाडि हामी प्यारेन्ट्सहरूलाई प्यारेन्ट्स टिचर मिटिङ गरेर इन्टरेक्ट गर्छौँ। सिलेबस ब्रिफिङमा चाहिँ नानी बाबुले यो टर्ममा के सिक्छन् त, होइन, उनीहरूले कस्ता कस्ता स्किलहरू सिक्दैछन् भन्ने विषयमा जानकारी दिन्छौँ।
हजुर
त्यसको अलावा हामीले उनीहरूसँग प्यारेन्ट्सहरूसँग पर्सनल भिजिटिङ गरेर, मेरो पर्सनल कुरा गर्नुहुन्छ भने म चाहिँ प्यारेन्ट्सहरूसँग नजिकिन चाहन्छु।
हजुर हजुर
उनीहरूको नानी बाबुको बारेमा म पनि जानकारी दिएर उहाँहरूबाट पनि कस्तो छ त फिडब्याक त्यो पनि लिन चाहन्छु।
हजुर
अनि त्यो भएर मात्र अगाडि बढ्न सकिने रहेछ। म्यामले बताइहाल्नुभयो, एउटा चाहिँ त्रिकोणात्मक रिलेसन लिएर चाहिँ हामी अगाडि बढ्नुपर्ने रहेछ।
हजुर
र 21st सेन्चुरीमा हामी आइसके पछाडि अब डिजिटल लिट्रेसीको कुरालाई पनि प्रयोग गरेर, होइन, हामीसँग गुगल क्लासरुमहरू हुन सक्छन् या माइक्रोसफ्ट एजुकेसनमै गएर हामी सोसल मिडिया सबैले युज गर्नुहुन्छ प्यारेन्ट्सहरूले, त्यसमा पनि हामी कनेक्टेड भएर फिडब्याकहरू लिएर त्यसलाई सल्भ गर्ने हामी त्यसरी अगाडि बढ्छौँ र बढी पनि रहेको छौँ।
हजुर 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 सर, त्यो धेरै राम्रो कुरा भयो नानी बाबुको लागि। र यो जुन टिन एज भन्छौँ नि हामी भन्दा जहिले पनि समस्याको, अब हामी जे पनि कुरा गर्दाखेरि ल 20 नाग्यो अब त बिग्रदैन भनेपछि त यस्तो अप्ठ्यारो समयको चिज मैले अघि पनि सरलाई भने फेरि पनि अझै प्रस्टाउनको लागि, अझै यसबाट केही खोतल्नको लागि, खोतलिनको लागि यही कुरा फेरि जोड्दैछु।
हजुर हजुर हजुर
त्यस्तो जिम्मेवारी हजुरहरूको हातमा छ।
हजुर
यो जिम्मेवारी लिँदा अहिलेसम्म हालसम्म परेका समस्या, अहिलेसम्म भोगाईहरू केही त्यस्तो छन् जुन हाम्रो सानो कमी कमजोरीले गर्दा ती बच्चाहरू आउट अफ ट्र्याक हुन सक्ने, अब हामी अभिभावकको टिचरको भूमिकाबाट त्यसरी भएर कोही बाहिरिएका या हामीले 2 दिन मात्रै समय उनीहरूलाई दिन नसक्दाखेरि पनि आउट अफ ट्र्याक भन्छन् नि, त्यो त्यस्ता भएका बच्चाहरूको केही उदाहरण छन् हामीसँग?
हजुर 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 हजुर। म्यामले सोधिहाल्नुभयो। अब कस्ता हुन्छन् भने बच्चाहरू विभिन्न शैलीका हुन्छन्। अब सबैलाई हामी डक्टर इन्जिनियर मात्र बनाउने हामीले सपना देख्नु हुँदैन।
हजुर
अब कोही बच्चाहरू धेरै नै चञ्चल हुन्छन्, उनीहरू चाहिँ कस्तो हुन्छन् भने कोही एक्टिभ लर्नर हुन्छन्, म प्यासिभ भन्न चाहन्न, कोही अलिक बिस्तारै सिक्ने खालका हुन्छन्।
हजुर
अब कोही बच्चाहरूलाई चाहिँ हजुरको टच गरेर फिल गरेर जान्नुपर्ने हुने पनि हुन्छ।
हजुर
अब कसैलाई चाहिँ सुनेर मात्र पनि उनीहरू सिक्न सक्छन्।
बुझ्न सकिन्छ।
अब कोही चाहिँ भिजुअल हेरेर त्यसरी पनि सिक्न सक्छन्। तिनीहरूको त्यो बुझेर चाहिँ हामीले एक्ट गर्नुपर्छ। अब घटनाक्रम जोड्नु पर्दाखेरि कुनै बच्चा कस्ता पनि हुन्छन् भने खालि चलिराख्ने, क्लासमा चाहिँ चलिराख्ने, मुभमेन्ट भइराख्नुपर्ने।
हजुर
अब उसलाई चाहिँ हामीले एउटा डेकोरेसनको काम दिन सक्छौँ, क्लिनिनेसको काम दिन सक्छौँ हामी।
हजुर हजुर हजुर
त्यो दिइसके पछाडि he will get inspired के, or she will get inspired, ताकि उसलाई क्लासरुमप्रतिको बिलोङ्गिङनेस पनि आओस् के।
हजुर हजुर
अब अभिभावकज्यूहरू मलाई भेटेर भन्नुहुन्छ, सर मेरो छोराको त ए ग्रेड आउनुपर्ने अथवा यो आयो, बी प्लस आयो, किन? म उहाँहरूलाई भन्छु यहाँ एक्जाममा रिटर्न पो यति आयो त, उसको अरू पार्ट हेर्नुहोस् न, फुटबलमा हेर्नुहोस् त कति राम्रो छ, अथवा यो पेस्टिङ हेर्नु त उसैले गरेको हो। हामी त्यो कुराहरू पनि जोड्छौँ, यस्तो भइरहेको छ।
भइरहेको छ। भनेपछि हाम्रो जहिले पनि कुरा चल्छ कि मेरो सपना होइन, एउटा अभिभावकको सपना, देशको सपना, शिक्षकको सपना त्यो बच्चामाथि नलादियोस्।
हजुर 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 पक्कै पनि, हजुर पक्कै पनि, हजुर हजुर गाइडलाइन चाहिन्छ।
उसले जे बन्न चाहेको छ ऊ स्वतन्त्र रूपले बन्न पाओस् होइन। गाइडलाइन चाहिन्छ। कुनै नराम्रो चिजमा ऊ लाग्न खोजिरहेको छ भने त्यसबाट पाउने फाइदा र बेफाइदा हामीले बताइदिन सक्छौँ होइन।
हजुर हजुर हजुर
त्यसरी चाहिँ नि गाइडेन्स गर्यो भने उनीहरू आउट अफ ट्र्याक हुँदैनन् भन्ने हजुरलाई चाहिँ।
हजुर हजुर। अब मलाई त्यस्तो लाग्छ। अब भनिन्छ नि हामीले, अब केटाकेटी भनेको चाहिँ एउटा के माटो हो, हामीले जस्तो सेप, तर म त्यसको अलिकति विरुद्धमा छु क्या।
हजुर हजुर
हामीले चाहेर चाहिँ अब उसलाई चाहिँ त यो बन्नुपर्छ भनेर त्यही कुरामा लादेर he or she cannot do that के।
हजुर
हामीसँग कुनै त्यो म त्यो गफ दिन सक्दिनँ कि म तपाईँको नानी बाबुलाई ल्याउनुहोस्, उनीहरू माटोको हुन्, म त्यसलाई बनाइदिन्छु। Who can do that, होइन? कसैले पनि गर्न सक्दैन। म चाहिँ त्यसको विरुद्धमा छु।
हजुर
उसको पहिला बुझ्नु पर्यो उसको के छ त, होइन?
ऊ भित्रको के इच्छा छ, आकाङ्क्षा छ, आकार मात्रै दिएर भएन, त्यसमा ज्यान पनि राख्नु पर्यो नि त होइन।
हजुर हजुर पनि भएन, ज्यान पनि, हजुर सही, हजुर भएन, हजुर।
ज्यानै नडालिकन त त्यसमा त केही पनि भएन, आकार मात्रै दिएर भएन।
अब हजुर हरेक मान्छेहरू चाहिँ अहिले गफ दिन एकदमै ऊ छन् क्या।
हजुर, आज साह्रै नयाँ कुरा सबै हामी सधैँ भन्ने गर्थ्यौँ कि सर आज नौलो कुरा सिकियो कि काँचो माटो यसलाई बनाउनु पर्छ बनाउनु पर्छ मात्रै, त्यसलाई बनाएर मात्रै भएन, त्यसभित्र आत्मा।
अब हजुर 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 भएन। असल मानव पनि बनाउनु पर्यो नि, होइन?
हजुर
डिजिटल लिट्रेसीको हामी कुरा गर्छौँ, होलिस्टिक इन्भाइरोमेन्ट अहिले देख्छु म विज्ञापनहरू, अब होलिस्टिक डेभलपमेन्टका कुराहरू आइरहेछन्, यता दुनियाँ स्किलहरूको, खै त मानव बनाएको होइन, हामी त सधैँ पछाडि छौँ, अरू देश त सधैँ अगाडि छ होइन।
हजुर हजुर
एउटा शिक्षकको नाताले मेरो रोल के हो त, मेरो रेस्पोन्सिबिलिटी के हो त होइन, भोलि उनीहरू नै होइन अगाडि आउने हुन्, उनीहरू नै कुनै प्रेसिडेन्ट बन्लान्, कुनै प्राइम मिनिस्टर बन्लान् होइन।
हजुर हजुर
अब मेरो दायित्व के हो त, त्यो चाहिँ हरेक शिक्षकले बुझ्न जरुरी छ। मैले अघि नै पनि कार्यक्रममा जोडिसकेँ, कुनै पनि देशको शिक्षाको स्तर त्यहाँको शिक्षकको स्तरभन्दा कहिले पनि माथि हुन सक्दैन।
हजुर
जब शिक्षकले नै आफूलाई अपडेट गर्दैन भने त्यही करिकुलम पुरानै रटेर त there is not change होइन, हामी चेन्ज देख्न सक्दैनौँ।
हजुर हजुर। साह्रै राम्रो प्रसङ्गहरू जोड्नुभयो सरले होइन।
हजुर
अब जस्तो एउटा मलाई साह्रै घत लाग्यो कि आत्मा डाल्ने होइन, कुनै पनि सेप बनाएर भएन, र बुवा आमाको दायित्वको विषयमा पनि हामीले थोरै प्रकाश पार्यौँ।
हजुर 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 गर्नुपर्छ। हजुर
अब शिक्षकको दायित्वको पनि आयो र एउटा अघि नै सरले भनिहाल्नुभयो कि विद्यालय एउटा टिमले चाहिँ नि दिनुपर्ने एउटा वातावरण, त्यहाँनिर बाल मैत्री वातावरण होइन, एउटा सबै विद्यार्थी मैत्री वातावरण पनि त्यहाँनिर उपलब्ध गराउने जिम्मेवारी एउटा विद्यालयलाई पर्यो।
हजुर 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 हजुर
सबै मिल्यो भने मात्र हेर्नुहोस्, एउटाको पनि तार र एउटाको पनि वेभलेन्थ चाहिँ नि त्यहाँ कनेक्सन छुट्यो भने त्यो बिग्रियो, त्यो भएपछि गाह्रो छ।
हजुर कनेक्सन जब छुट्छ हजुर त्यसलाई फेरि हजुर जोडाउन एकदमै फेरि गाह्रो हुन्छ।
अनि ती सबै हामी बिचको खाल्टो भनौँ न, सपोज मानिलिउँ यहाँ त कस्तो पनि हुन्छ भने अहिले विद्यालयहरूले अघि भन्दै हुर्किँदै बढ्दै गरेका नानी बाबु छन्, उसका बुवा आमाले समयमा विद्यालय शुल्क बुझाएनन् भने पनि सिधै गएर ती नानी बाबुलाई नै होइन, तिमीले किन तिम्रो बुवा आमाले त खै त ल्याउनु भएन भन्दाखेरि हामी कति बाल मनोविज्ञानका कुरा गर्छौँ, कति विषयमा कुरा गर्छौँ, तर गर्ने बेलामा हामीले त्यही बालकको मन या त्यही टिनेजर्स एउटा चाहिँ नि भर्खर हुर्किँदै गरेको चाहिँ नि लाई हामीले असर गरिरहेको हुन्छौँ।
हजुर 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 त्यहाँ गएर हजुर
ती कुराहरू चाहिँ नि हामीले एउटा नियम बनाएर हामी यो बाटोबाट जान्छौँ है भन्ने कुरा सबैले, यो त म विद्यालयहरूसँग पनि अपिल गर्न चाहन्छु कि हामीले विद्यालय सञ्चालन त गऱ्यौँ, हामीभित्र जिम्मेवारी त छ, तर त्यो जिम्मेवारी भन्दैमा कुनै सानो बालक बालिका या भर्खरै आफू चाहिँ नि एउटा उमेर माथि चढ्दै गरेका एउटा भर्खरका हाम्रा नानी बाबुहरूलाई चाहिँ नि यो छ तिम्रो स्थिति भनेर हामीले दर्शाइदिए जत्तिकै गरेर उनीहरूलाई तिम्रो फीको उसको विषयमा हरेक कुराहरू हामीले गर्छौँ।
हजुर
अनि विद्यालयले बाल मनोविज्ञानका कुरा गर्ने, तर यस्तै नजानिदो तरिकाले मनोवैज्ञानिक तरिकाले दबावहरू पनि दिने गर्दै गऱ्यौँ भनेदेखि त्यो दबावमा परेको बुद्धि एउटा देशको कर्णधारले भोलि कसरी प्रगति गर्ला होइन।
हजुर पक्कै पनि।
यी कुराहरू चाहिँ नि म यहीँबाट फेरि विद्यालय र अभिभावक दुइटै यसमा चाहिँ नि हामी संलग्न छौँ। विद्यालयले पनि सही इन्फर्मेसन अभिभावकसम्म पुर्याउनु पर्यो र अभिभावकले पनि आफ्नो दायित्व बच्चालाई असर नपर्ने गरेर निभाइदिनु पर्यो, यही नै छ।
हजुर
सर, अर्को एउटा कुरा चाहिँ नि मलाई यो अस्तिदेखि नै अलिकति यो विषयमा अलिकति छर्लङ्ग हुन मन लागेको थियो।
हजुर
आजसम्म बाल मैत्री विद्यालय विद्यार्थीलाई माया गर्ने हामीसँग हाम्रै कोही कलिन साथीहरू हुनुहुन्छ, उहाँको एउटा प्रश्न उठाउनु भएको थियो। मलाई साह्रै त्यो प्रश्नले सधैँ छोइरहन्थ्यो। मैले सरसँग चाहिँ नि यो प्रश्नको सही जवाफ पाउँछु कि जस्तो लाग्छ। बच्चैदेखि एउटा के ट्रेन चल्यो भनेदेखि भोलि आज सपोज आजै मानिलिउँ आज हामी शुक्रबार छौँ रे या शनिबार छौँ रे, यो विकेन्डको उसमा छौँ भनेपछि बच्चाहरू भोलि त स्कुल बिदा हुन्छ भनेर खुसी हुने होइन, आहा भोलि त जानु पर्दैन, आज त यो बिदा छ हाम्रो भनेर खुसी हुने प्रचलन त्यो किन आयो होला?
हजुर हजुर हजुर
यदि विद्यालय त्यति रमाइलो, उसले मन लाग्दो सबै चिज पाउने भइदिएको भएदेखि उसलाई भोलि बिदा हुँदाखेरि ऊ खुसी किन हुन्छ? जबसम्म मलाई मेरो आफ्नो भ्यू चाहिँ म राख्न चाहन्छु, त्यसमा सरको पनि गरौँ। जब हामीले त्यति बाल मैत्री र बालबालिकालाई त्यति राम्रो लाग्ने हामीले चाहिँ नि विद्यालय सञ्चालन गरेको भए त उसले छुट्टी आउँदा रुनु पर्थ्यो होइन, भोलि त छुट्टी नहोस् न, आज फेरि यो स्कुल लागोस् न भन्ने चाहिँ नि एउटा बच्चाले आफ्नो अपेक्षा त्यस्तो राख्ने दिन कहिले आउला भनेर सोच्ने गर्छु सर, यो सम्भव होला त?
पक्कै पनि पक्कै पनि पक्कै पनि। हजुर हजुर पक्कै पनि म्याम, निकै गहिरो प्रश्न जोड्नुभयो। म के भन्न चाहन्छु भने हामी अघि नै म्यामले जोडिसक्नुभयो, एउटा जुन त्रिकोण सम्बन्ध छ तिनैजना मिल्यो भने नथिङ is impossible.
हजुर हजुर
किनभने त्यो शब्द आफैले I am possible भनिरहेछ, त्यतातिर पनि हामी सोच्नुपर्छ।
हजुर
अर्को कुरा, अनि पढाइलाई चाहिँ हामीले अलिकति इन्ट्रेस्टिङ, म त के भन्न चाहन्छु भने स्कुल होइन कि अब त इट्स कुल हुनु पऱ्यो कि, इट्स कुल हुनु पऱ्यो।
हजुर
अनि ताकि उनीहरूलाई कसरी झकझकाओस् भने मेरो आफ्नो व्यक्तिगत ऊ पनि जोड्न चाहन्छु। म बालबालिकाहरूसँग जोडिँदै जाँदाखेरि उनीहरू कति इन्ट्रेस्ट छन् भने sir we are ready to come on Saturday पनि भनेका छन् र आएका पनि छन् होइन।
हजुर हजुर
अनि हामी गएर चाहिँ काम गर्छौँ, रिसर्चको कामहरू गर्छौँ होइन। अब हुन त एक दिन पब्लिक होलिडे त सबैलाई चाहिन्छ, तर हुने रहेछ क्या, गरियो भने हुने रहेछ।
चाहिन्छ। हजुर
उनीहरूलाई चाहिँ स्कुलप्रतिको माया होइन, जुन मैले अघि नै जोडेँ म्यामलाई, जो बच्चा चञ्चले छ त्यसलाई उसलाई चाहिँ अब अलिकति सरसफाइको कामहरू दिउँ, डेकोरेसनको कामहरू दिउँ, ऊ पनि खुसी होस्, उसलाई पनि हजुर पक्कै पनि उसलाई पनि मेरो क्लास हो यो, मेरो विद्यालय हो यो, मैले केही गर्नुपर्छ भन्ने उसलाई फिलिङ आएपछि त हामी डेफिनेटली पनि ऊ विद्यालय जान रुने होइन कि बरु घचघचाउँछ उसले, म विद्यालय जानुपर्छ भनेर।
हजुर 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 जिम्मेवारी बोध। हजुर
मैले अगाडि नै जोडिसकेँ, हामी सबै मिलेर यसलाई स्कुल भनेर त्यो बोरिङ होइन कि अब it's cool बनाउनुपर्छ।
हजुर it's cool. अहिलेको जेनेरेसनलाई, अहिलेको पुस्तालाई जे मनपर्छ त्यही गरौँ।
हजुर हजुर
एकदमै सरसँगको यो अन्तरङ्ग कुराकानी होइन यति धेरै नै राम्रो लाग्यो।
हजुर हजुर
हामीले चाहिँ नि यति धेरै अनुभवहरू साटासाट गर्ने समय पनि मिल्यो।
हजुर हजुर
सरले यस्तै भन्छु, एउटा एउटा इँटा रहेर नै हाम्रो चाहिँ नि एउटा भवन तयार हुन्छ, एउटा जग तयार हुन्छ।
हजुर पक्कै पनि हजुर
साँच्ची नै प्री प्राइमरी लेभलमादेखि लिएर होइन माथिल्ला लेभलसम्ममा हाम्रा यस्तै सोच भएका शिक्षकहरू सबै यसरी नै भइदिनु भयो भनेदेखि अवश्य पनि एउटा देश निर्माण भन्छौँ नि हामीले, देश निर्माणमा एउटा एउटा इँटा थपिँदै जाने, सबैको भाव यस्तै भयो, भावना यस्तै भयो, सबैले यसै गरी काम गर्दै जान लाग्नुभयो भनेदेखि त यो त अवश्य पनि राम्रोसँग हाम्रो जाँदै गर्छ र बन्दै गर्छ।
हजुर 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 पक्कै पनि हजुर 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 हजुर
एउटा राम्रो चाहेको जस्तो आकार हाम्रो चाहिँ नि देश निर्माण त अवश्य पनि हुन्छ, होइन र सर?
हजुर बन्छ। हजुर, त्यो हजुर एकदमै सही भन्नुभयो। एउटा कुरा अर्को पनि के छ भन्दाखेरि अब साथीभाइहरूमा पनि हाम्रो कस्तो छ भने ओहो त्यसले चाहिँ राम्रो गर्यो, म अब कम्पिटिसनको भावना छ कि हामी टिममा काम गऱ्यौँ भने अब जो शिक्षक साथीहरू अलिकति क्रिएटिभ हुनुहुन्छ अरूलाई मोटिभेट गर्नुहोस् न अरू शिक्षक साथीलाई होइन, सबै मिल्यो भने एभ्रिथिङ is possible.
हजुर हजुर हजुर
टिममा मिलेर काम गऱ्यौँ भनिन्छ नि, टुगेदर we achieve more अरे कि।
हजुर।
हजुर
जस्तो अब भनाइ नै छ नि, एउटा लट्ठी एउटा एउटा लट्ठी लिँदाखेरि भाँचिन्छ, जब एउटा मुठो बनेर हामीले चाहिँ नि भाँच्न खोज्यौँ भने त्यही लट्ठीको मुठालाई पनि भाँच्न सकिँदैन हो।
हजुर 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 हजुर
एउटा शिक्षकमा दक्षता के छ, उसले त्यसमा अग्रणी भूमिका गर्ने, अर्कोमा के छ उसले त्यसको गर्ने, र बालबालिकालाई पनि यसै गरी समेटेर साथसाथै लिँदै जाने, न कि त्यसले चाहिँ नि आज यो गर्यो म त्यही गर्छु, त्यो भन्दाखेरि त हजुर कसरी जित्ने भन्ने भन्दा पनि सायद एउटा ए टिचरमा जे स्किल छ बीमा त्योभन्दा फरक, जसरी विद्यार्थीमा त्यो कुरा लागु हुन्छ शिक्षकहरूमा पनि त लागु हुन्छ।
हजुर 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 अथवा त्यसलाई जित्ने म फरक हुनसक्छ। हजुर पक्कै पनि हजुर
त्यसै गरी हामी विशेष शिक्षक जसरी छुट्याउँछौँ त्यसै गरी हामीभित्रका अतिरिक्त क्रियाकलापका जिम्मेवारीहरू, स्किल्सहरू पनि आफूले आफूलाई चिन्नु नै सबैभन्दा ठुलो कुरा हो।
हजुर स्किल्सहरूलाई हजुर ठुलो कुरा हजुर
हामी सधैँ भन्ने गर्छौँ self realization is the God realization, होइन?
self realisation सही भन्नुभयो। हजुर
त्यो चिजलाई सबैले आत्मसात गरिदियो भनेदेखि त कोही पनि काहीँ पनि चुकेन, केही पनि बिग्रेन नि, होइन?
चुकेनौँ। हजुर
त्यही कारणले अब यति राम्रा प्रसङ्गहरू, यति राम्रा कुराहरू जोडिए। आज यो समय भन्ने कुरा हामीभन्दा बलवान रहेछ।
हजुर
अझ धेरै कुरा गर्ने इच्छा हुँदाहुँदै पनि हाम्रो समयले नेटो काट्यो भन्छौँ नि, त्यस्तै भयो आज पनि।
हजुर हजुर
सर फेरि फेरि यस्तै यस्तै प्रसङ्गहरूमा फेरि भेट्न पाउने आशासहित आजलाई चाहिँ नि अब कार्यक्रमको समय पनि सकिन लागेको जानकारी पाइयो र सरलाई यहाँ आइदिनु भयो, हाम्रो लागि यसरी समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर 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 धन्यवाद अर्निको टेलिभिजनलाई पनि र म्यामलाई पनि यसरी मेरो कुराहरू साट्न पाएँ।
हजुर।
र सबैलाई फेरि पनि अन्तमा के अनुरोध गर्न चाहन्छु भने हामी सबै मिलेर एउटा असल मानव बनाऊँ र देश निर्माणमा लागौँ। आफ्नो साइडबाट के गर्न सकिन्छ let's do it. र स्कुल भनेर बोरिङ होइन, अब इट्स कुल बनाऊँ। र आउँदै गरेको चाडको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। हजुर, हेर्दै रहनुहोस् अरनिको टेलिभिजन र कार्यक्रम जीवन ज्योति। यस्तै कार्यक्रम यही जीवन ज्योतिमा यहाँहरूले अब नयाँ के चाहनुहुन्छ, आफ्ना बालबालिकाका विषयमा के कुरा नयाँ जोडिउन् भन्ने चाहनुहुन्छ, यसमा प्रतिक्रिया पनि हामीले पाऊँ भन्ने आशासहित आजलाई कार्यक्रमबाट आज्ञा चाहन्छु।